अहिले आँपको सिजन भएर यो म्याङ्गो सागोको भिडियो चाहिँ मेरो फिडमा एकदमै धेरै आइरहेको थियो। सो त्यो देख्दा देख्दा नै मलाई चाहिँ यस्तो ट्राई गर्न मन लाग्यो। खाएर हेर्दाखेरि यो यस्तो मिठो हुँदो रहेछ नि, यस्तो रिफ्रेसिङ। यस्तै चाहिने सामानमा चाहिन्छ साबुदाना, कन्डेन्स मिल्क, काटेर राखेको आँप, थोरै आँपको प्युरे, यो चाहिँ जेलीवाला चक्लेट हुन्छ, त्यो पनि मैले दुईवटा लिएर आएँ र त्यसपछि एक कप दुध पनि लिएँ। अब चाहिँ एउटा कराईमा पानी हालेँ र साबुदाना चाहिँ एक बटुको जति यसलाई मैले बोइल गरेँ। यसलाई चाहिँ छोपेर चलाउँदै पकाउनुपर्छ 15 मिनट जति र यो हल्का ट्रान्सप्यारेन्ट भइसकेपछि चिसो पानीमा हालेर पखालेर मजाले स्ट्रेन गर्ने। अब मैले चाहिँ त्यो सबै साबुदाना लिएँ, जेलीलाई पनि सानो सानो गरेर काटेर हालेँ, यो म्याङ्गो चङ्क्सलाई पनि लिएँ, म्याङ्गो प्युरे पनि एक बटुको सानो बटुको जति लिएँ र कन्डेन्स मिल्क हालेँ, आधा क्यान जति हालेँ मैले चाहिँ र यसमा एक कप दुध पनि हालेँ। यो चाहिँ नर्मल भैँसीको दुध हो, तर यो दुध हाल्नुभन्दा चाहिँ हल्का क्रिमी बनाउनको लागि चाहिँ कोकोनट क्रिम नभए कोकोनट मिल्क हाल्यो भए चाहिँ अझै मिठो हुन्थ्यो जस्तो लाग्यो कि यो चाहिँ हल्का पातलो चाहिँ भएको थियो। र त्यसपछि यसमा खाइहाल्ने भएर चाहिँ मैले आइस हालेँ टन्नै। खाइहाल्ने होइन भने चाहिँ फ्रिजमा 2-3 घन्टा चिल्ड गर्नलाई राख्ने, आइस चाहिँ नहाल्दा पनि हुन्छ, फेरि आइसको पानी गएर झनै पातलो हुन्छ। र मैले चाहिँ खाइहाल्ने भएर मजाले आइस हालेर चलाइसकेपछि यो यस्तो मिठो बनेको थियो नि। यो आँपको सिजनमा तपाईँहरूले पनि यो म्याङ्गो सागो चाहिँ एकचोटि बनाउनु होला र बनाउनु भयो भने आफ्नो रिभ्यू चाहिँ कमेन्टमा लेख्नुहोला। अब यो चिल्ड म्याङ्गो सागो बनाउनु होला र फलो फर मोर रेसिपिज।